अब मेन मेन कुराहरू के जस्तै कृषितिर मेन कुराहरू के के भएको छ, तपाईँले मुख्य सानातिना कुरा नल्याउनु नपर्ने, तर शिक्षातिर के के भएका छन्, अब स्वास्थ्यतिर के के भएको छ, त्यो कुरा नलेखेको कारणले चाहिँ अब के सोध्ने भन्ने म त प्रश्नतिर जानभन्दा पनि यो सबभन्दा त्यहीँ क्लियर गर्न सकिनँ। म चाहिँ मैले आफूले बुझेको त्यो कुराले चाहिँ केही कुरा देखिन्न। अरू सहभागीहरू हामी धेरै धेरै थोरै छौँ जस्तो लाग्छ। त्यो कुरा नदेख्दाखेरि के प्रश्न सोध्ने भन्ने कुरा लागेन। र अर्को कुरा यहाँहरूले जुन सार्वजनिक एउटा कुरा मैले मुख्य रूपमा आएको, मैले अघि पनि भने म प्रश्न गर्न आएको होइन, यहाँ नितान्त म प्रश्न गर्न उठेको छैन। एटलिस्ट मैले जिज्ञासा के हो भने यो सम्बन्धित कार्यालयबाट आम नागरिकले पाउनुपर्ने सार्वजनिक सूचनाहरू पाएको छैन। तपाईँहरूले कहाँबाट ल्याउनु भयो मैले देखिनँ त्यो कुरा, यो कहाँबाट ल्याउनु भयो त्यो तपाईँले नाम पनि राख्नु पर्थ्यो, त्यहाँ यसले यो भन्नु राख्नु पर्थ्यो। तर सार्वजनिक सूचना पाउने सन्दर्भमा चाहिँ 90%ले सायद मैले सार्वजनिक सूचना कहाँ हुन्छ मैले देख्दिनँ। म जतिको मान्छेले भने अहिले करले पाएको होला, त्यो प्रश्नको आधारमा धेरै देखियो, मैले यस्ता पनि पाएको देखिएको छ। धन्यवाद। गाउँपालिकाले के पेस गर्नु र हामीले के को बारेमा छलफल गर्ने, उहाँले त सुनेर आएर गर्नुभयो।
एउटा चाहिँ 1 लाखको कार्यक्रम गर्दा त पहिले आय व्यय यताउति सबै कार्यक्रम कसरी सम्पन्न भएको छ भनेर बल्ल हामीले चाहिँ क्वेसन गर्छौँ। अनि यहाँ करिब 70-75 करोडको कार्यक्रम भन्नुभएको छ, अनि केही चाहिँ छैन, केमा गर्ने कुरा गर्ने, के क्वेसन गर्ने,
हामी क्वेसन गर्न आएन जस्तो लाग्दैन हामीलाई। के हो क्या यो त एउटा कस्तो भने यो त एउटा नाटक मञ्चन भन्छु नि म त, यो त नाटक मञ्चन हो।
यो रोक्नुहोस्, यो हुँदैन।
यो रोक्नुहोस्, यो रोक्नुहोस्, यो सानो सानो रोक्नुहोस् एकछिन। सबै शाखाबाट पनि के के गतिविधि गर्ने ल्याउनु, प्रिन्ट गरेर ल्याउनु, अनि सबै ल्याउनुहोस्, अनि हामी हेर्छौँ, त्यहाँ पेस गर्नुहोस्।
होइन, यस्तो गर्नु पनि रजिस्टर तपाईँले
हामीलाई त्यहाँ टाइप गर्न सम्भव छैन भने हामीले यहाँ चाहिँ गर्छौँ, हामी सफल गर्छौँ। त्यसपछि तपाईँहरूले एउटा कुरा एउटा जवाब सर एकछिन है त, हामीले अलिकति के हो भने साह्रै हामी के हो भने इङ्ग्लिस बोल्न नजाने सर, इङ्ग्लिसको भाव बुझ्ने मान्छे हो सर। प्लिज यहाँ आउँछ, हामी एकदम रिक्वेस्ट साथ भन्छौँ, हामी हार्दिक साथ प्रस्तुत हुन्छौँ कि हामी इङ्ग्लिस बोल्न नजाने इङ्ग्लिसको भाव चाहिँ बुझ्ने मान्छे हो है। त्यसले गर्दा पनि के हो भने कमसेकम तपाईँहरूले यो गाउँपालिका भएको हामी कसैले पनि मलाई लाग्छ क्वेसन गर्न हामी आए जस्तो लाग्दैन हामीलाई। हामीले यहाँ के भएको छ हामी त्यसको टोटल फिचर त हामीलाई थाहा हुनु पऱ्यो नि।
यो कुरा फेरि गएको दोस्रो चौमासिकमा पनि कुरा उठिरहेको थियो। अनि उति बेला पनि मैले त्यही कुरा गरेको थिएँ। आज उठेका कुराहरूको यसको समाधान खोजेर आउनुहुन्छ कि समाधान गर्नुहुन्छ कि गर्नुहुन्न भनेर मैले कुरा प्रश्न राखेको थिएँ। त्यति बेला राखिन्छ भन्नुभयो। आज तपाईँहरूले फेरि त्यो गर्नु भएन, अनि उहाँले सुरुमै त्यो क्वेसन उठाउनु भयो, तपाईँले अँ त्यस्तो हो चल्दै जाऊँ अगाडि जाऊँ भन्नुभयो कि यो त नटेरे जस्तो भयो त। अनि के
एउटा के हो भने पँधेरामा 50,000 पर्दाखेरि तपाईँहरूलाई 50वटा हिसाब चाहिन्छन्। यहाँको यो अब करोडौँ भनौँ न, एकचोटि चौमासीको एउटा लुज शिक्षाले यो गर्यो, अनि गरेर योजना अनि गरेर चाहिँ अब भनौँ न कमसेकम शाखा वाइज कृषि एउटा कुरा सर एकदिन प्लिज है, यहाँ तपाईँ शाखा प्रमुख हुनुहुन्छ, शाखा वाइज कमसेकम के हो भने कार्यालयको टोटल बजेट यति हो, ठिक छ आयो, यसमा हामी नुन्छौँ। तर के हो भने शाखा वाइज एउटा कम्पोनेन्ट वाइज चाहिँ तपाईँले ल्याएर चाहिँ यो मेजर एक्टिभिटी यो हुन् भनेर भन्नु पर्दैन।
धन्यवाद सरहरूलाई, मैले यसो सहजीकरण गरेँ।
शाखाबाट आएका भएका खर्चको लुज चाहियो, लुजमा छलफल हुन्छ, नै भने यो यस्तो तपाईँले सहजीकरण गर्नु कसरी आउनु प्रश्न तपाईँहरूमाथि।
हस्।
अब हामी चाहिँ यो
तपाईँहरूले गहुँको बिउ माग गर्नुहुन्छ, कति बेला माग गर्नुहुन्छ? धान छरेपछि त लगभग कार्तिकमा माग गर्नुपर्छ नि, तपाईँहरूले मङ्सिर पुसतिर माग गर्नुहुन्छ के? त्यो भनेको तरिका होइन के? गाउँपालिकाले त निर्णय गर्न सक्नुहुन्न भने कार्यपालिकामा पहिल्यै निर्णय गराएर राख्नु न। किसान भनेको पाणिनीका सबभन्दा महत्त्वपूर्ण आधार हुन् के? तपाईँहरूले त्यो कुरा बुझ्ने गर्नुहोस् के?
हामीले चाहिँ त्यो चाहिँ जिल्ला दर रेटको आधारमा चाहिँ अब त्यो चाहिँ
होइन, जिल्ला दर रेट भन्दा पनि तपाईँहरूले यहाँबाट पाणिनि गाउँपालिकाबाट दिने दर रेट र सामान र कुनै सहकारी संस्थाले दियो भने त्यसको रेट भनेको किन तलमाथि हुन्छ?
त्यो बजार मूल्यको आधारमा चाहिँ हामीले
होइन, बजार मूल्य नभन्नुहोस् के सर, बजार मूल्य भनेर हामी थाकिसक्यो तपाईँहरूका कुरा सुन्दाखेरि। बजार मूल्य कि तपाईँहरूले हामी किसानले माग गरेपछि हामीले त्यो सामान ल्याउँछौँ, तपाईँहरूलाई बिल पेस गर्छौँ, तपाईँहरू घरमा अनुगमन गर्न जानुहोस्, हामीलाई किन्न दिनुहोस्। होइन भने तपाईँहरूले बजार मूल्य भनेर बजार मूल्य त बिल त जति पनि पेस गर्न सक्छौँ।
त्यसको लागि चाहिँ हामीले समाधान गर्नको लागि अब त्यो चाहिँ अब सहकारी संस्थाहरू अब अलिकति तपाईँको चाहिँ पाणिनि गाउँपालिका स्तरका सहकारी संस्थाहरू अलिकति सबल भएर अब त्यो दर प्रणालीबाट कृषि सामग्रीहरूको चाहिँ सप्लाईको एउटा चाहिँ हामीले चाहिँ गर्न सक्यो भने चाहिँ त्यो कुरो चाहिँ समाधान हुन सक्छ होला होइन।
समान फेरि त्यही कुरा नगर्नुहोस् के सर, तपाईँहरूले यसलाई होइन बस्ने होइन सर, यो भनेको किसानको सबभन्दा महत्त्वपूर्ण समस्या भनेको यही हो के। तपाईँहरूले एक वर्षमा 50-60 जना ट्र्याक्टर बाँध्नुहुन्छ, तिनको गुणस्तर हेर्नुहोस् त, लगेर एउटा गरो जोत्न नपाउँदा तिनका ह्यान्डल भाँचिन्छन् के। गुणस्तर भनेको त त्यही सामान तपाईँहरूले ओरिजिनल एकैछिन मैले उदाहरण दिन्छु, 60,000मा एक नम्बर राम्रो स्पेसल ट्र्याक्टर हाते ट्र्याक्टर आउँछ के। तपाईँहरूले एकैछिन उदाहरण अन्यथा नमान्नु होला, 50,000को ल्याएर 60,000को बिल बनाउनु पनि सक्छौँ। त्यो बिल बनाउनु नसक्ने होइन क्या, हामी पनि काम गर्दा गर्दै थाकेको मान्छे हो सर। त्यही भएर गुणस्तर हेरिदिनुहोस्, बरु किसानलाई 2-4 रुपियाँ महँगो लिनुहोस्, यसमा आपत्ति छैन के।
मैले अहिले भनिसकेँ निलो त्यो त मैले अहिले लगाएर असारमा लगाउने कि सुन्तलाको बिरुवा पुस माघमा लगाउने हो, त्यसको उत्तर दिनु ल।
निलो दुधो त तपाईँको चाहिँ वर्षको 3 चोटि लगाउने हो होइन। अब पुस माघमा पनि लगाइन्छ होइन, वर्षा सुरु हुनुभन्दा अगाडि पनि लगाइन्छ, वर्षा सिद्धिँदा बित्तिकै पनि लगाउनु पर्छ।
अब अहिले केमा लगाउनु, अहिले लगाएको केमा लगाउने ल भन्नु न।
अब तपाईँले चाहिँ
अर्को नम्बर त गोविन्द क्या गोविन्दकै कपाल पौडेल दाइ कहाँलाई भन्दा भयो
वर्षा रोकिँदा बित्तिकै लगाउन सकिन्छ, त्यसलाई चाहिँ पुस माघमा पनि लगाउन सकिन्छ रहेको चुनालाई, चुना पत्थरलाई।
होइन। यस्तो तपाईँहरूलाई कमिसन आउँछ भने हामीलाई केही आपत्ति छैन, नत्र किसानलाई दिने सामान हो भने त गुणस्तरीय सामान दिनुहोस् क्या। तपाईँहरूलाई चाहिने चाहिँ नल्याएर इन्डियन सामान दिनुहोस्। 2-4 रुपियाँ जसरी 50-50 भनेपछि त 50वटा ट्र्याक्टर बान्नेमा 40वटा बान्नुहोस्, गुणस्तरीय सामान त दिनुहोस् कमसेकम किसानलाई।
अब हामीले खरिद गर्दाखेरि प्रतिस्पर्धाको आधारमा अब चाहिँ सार्वजनिक सूचना जारी गरेको छ। प्रतिस्पर्धामा अब स्पेसिफिकेसन
तपाईँहरूको पाणिनि गाउँपालिकाको वेबसाइटमा छ त कतै यो प्रतिस्पर्धा भनेर कि तपाईँहरू पसल पसलमा कोटेसनका आधारमा किन्नु?
छ, त्यो स्पेसिफिकेसनको लागि हामीले बकाइदा चाहिँ वेबसाइटहरूमा चाहिँ राखेर
अब यो पाणिनि गाउँपालिकामा म जोइन भयो केही नभए दुई ढाई वर्ष कति भयो टेस्ट दिएपछि भयो होला, मैले आजसम्म देखेको छैन। तपाईँहरूको हेरौँ न, एक एक गरेर भर्खर ल्याएर देखाइदिउँ न, हामी पनि बल्ल
वेबसाइटहरूमा राखेको छ, साथै सूचना पत्रिकाहरूमा पनि दिएको छ।
अनि यो अति भयो क्या, गाउँपालिकाको अति भयो, यसलाई न्यूनीकरण गर्नु जसरी हुन्छ। कमर्सियल खाले सामान ल्याएर किसानलाई खुवाउने काम बन्द गर्नुहोस्, सबभन्दा हाम्रो आग्रह त्यही हो।
धन्यवाद। यसमा निवेदन अघि नै गरिसकेँ होइन, मैले हार्दिक निवेदन गरेको, एकदम हम्बल रिक्वेस्ट भन्नु यसलाई, हम्बल रिक्वेस्ट होइन, एकदम हम्बल रिक्वेस्ट भनेको मैले। हामीले के हो भने कुरा उठे, हामीले जहाँ चिच्याइरहेछौँ, जवाबदेही निकायबाट यहाँहरू उपस्थित हुनुहुन्छ। मलाई लाग्छ यो आज हाम्रा जति पनि उपस्थित हुनुभएको छ, मलाई त क्वेसन 1000वटा उठाउन सकिने देख्छु मैले, क्वेसन प्रश्न उठाउने यदि उठाउने हो भने, तर प्रश्न मात्रै उठाएर चाहिँ सम्भावना त केही छैन। प्रश्न उठाउने कुराले के हो भन्दा जवाब आउँछ कि आउन्न भन्ने विषयवस्तु हो। तर मैले मूल ट्रेन्ड कहाँनिर हो भने हामी कुन दिशातिर डाइरेक्सन भइरहेछौँ, कुन दिशातिर हामी मोडिन खोजिरहेछौँ भन्ने मूल प्रश्न हो कि। आज नेपाली समाज कहाँ जाँदैछ? अघि शिक्षाको कुरा उठ्यो, 30-40जना विद्यार्थी छ, 20जना विद्यार्थी छ, स्वास्थ्यको माइग्रेसन कुरा अत्यन्तै अत्यन्तै जेन्युन प्रश्न उठाउनु भएको छ। कसरी अब मेन कुरा त अब यहाँ नेपाली रह्यो, जनता रह्यो त यहाँको विकास गर्ने होला, घर घर ल खन्ने अनि आफ्ना मान्छेलाई चाहिँ गर्ने। अब यो कुरा उठेको छ, लक्ष्य बराबरमा वास्तवमा चाहिँ जानुपर्छ के, को के भन्ने कहाँ भोट हाल्ने कुरा होइन। हामी अघि यहाँ गणेश सरले पनि धेरै पटक सान्दर्भिक कुरा उठाउनु भएको छ कि यसलाई मनन गर्ने कुरा हुन्छ कि अब अरू सबै छोडेर हामीले अरू मेथड अपनाउने हो भने के, अरू मेथड के सबै मिलेर अरू मेथड अपनाएर हामी जान पर्ने हो कि हामीलाई त्यो व्यवस्थामा लानुहुन्छ कि यहाँहरूले? Not a joke. तपाईँहरूले कसैले पनि यहाँ पैसा न अध्यक्ष न उपाध्यक्ष न वडा अध्यक्ष न वडा सदस्य, कार्यपालिक सदस्य, कुनै कर्मचारी, कार्यालय प्रमुख, कुनै शाखा प्रमुखले तपाईँहरूले यदि घरबाट सम्पत्ति लिएर राख्नुभयो भने don't mind, गर्नुहोस्, के गर्न मन लाग्छ गर्नुहोस्, हाम्रो कुनै पनि यहाँहरूसित जिज्ञासै हुन्न। म त प्रश्न भन्ने सबले उठाउन्न के, गरेर के गर्ने उत्तरै आउनेवाला छैन, त्यो कुरा मलाई त म बुझिरहेको छु। तर एउटा कुरा के हो भने अघि नै मैले भन्न खोजेको के हो भने मैले आज के एस्पेक्ट बोकेर आएको थिएँ भने यो गाउँपालिकामा यो आर्थिक वर्षसम्म यति काम भएछ, यति बजेट यो क्षेत्रमा विनियोजन भएछ, यसले यो टार्गेट बोकेको थियो, यति लक्ष्य हामीले लिएका थियौँ यो काम गर्ने सन्दर्भमा, यति हामीले प्राप्ति गरेर त हामीले एचिभ गऱ्यौँ, यति पर्सेन्ट अथवा एचिभ यो पनि राम्रो भयो भन्ने कुराले चाहिँ हुन्छ। एउटा कुरा सत्य हो, यहाँहरूले के हो भने यहाँ धेरै कुरा उठ्यो, तर पनि मैले नबुझेको कुरा के हो भने मलाई अत्यन्त किन आएछु भने म अहिले पहिलो आज म एक वर्षको नयाँ गाउँपालिकाको आज यो औपचारिक फोरममा उपस्थित भएको छु। म फर्स्ट टाइम, म पनि खिदिमको नागरिक हो, म पनि पाणिनीको नागरिक हो, म नेपालको नागरिक हो, तर चिन्ता कहाँनिर हो भने हामी कहाँनिर जाँदैछौँ भन्ने चिन्ता हो के मुख्य प्रश्न यहाँ हो। तपाईँहरू एउटा कुरा के हो भने यो विषयलाई बाबा हामीले क्वेसन गरिरहेछौँ, क्वेसन त मैले भने नि यी सबै मेरो मनमा लागेको क्वेसन सबै सहभागीज्यूहरूले गरिदिनु भएको छ, मैले क्वेसनै गर्न परेन, जिज्ञासै राख्ने, हामी जिज्ञासै गर्न आएको हौँ। तर कुरा के हो भने केमा रहेर मलाई के सुन्न चाहेको भने यो गाउँपालिकाले यो राम्रो गरेछ भनेर सुन्न आएको के, यो वडामा यी काम भयो यति राम्रो काम भनेर सुन्न आएको के, म यसलाई ताली पड्काउन आएको हो के, साँच्चै भन्ने हो भने मैले यो ताली पड्काउन यो आशावादी भएर आएको हुँ के, यहाँ टिप्पणी गर्न आएको होइन कि म चाहिँ वास्तवमा। तर के देखिन्छ भने तपाईँ हामी यति पनि मलाई लाग्छ के भने सुरज सर मलाई माइन्ड नगर्नु होला, तपाईँ एउटा रेस्पेक्टेड पर्सन हो, म हजुरलाई रेस्पेक्ट गर्छु, तर पनि के होइन भने सर जति यत्र चाहिँ एउटा सर जति यत्रो आएर एउटा प्रेजेन्ट भएर प्रस्तुत हुनुभएको छ, प्रस्तुतकर्ता भएर प्रस्तुत हुनुभएको छ, तर मलाई लाग्छ यस्तो प्रस्तुतिले चाहिँ यो पूर्ण छ, I think पूर्ण छ। तर मैले बुझेसम्म म पनि, मैले अघि भने म पनि धेरै बुझ्दिनँ सर, अलिअलि म पनि बुझ्छु। मैले अघि भने सर म विज्ञ होइन, तर पनि मैले बुझ्छु, मैले यस्तो त मलाई लाग्छ यो आज मलाई लाग्छ किन आएछु, मलाई त अब साँझबाट मलाई निद पनि लाग्दैन होला जस्तो लाग्छ। त्यसले गर्दा मलाई आशा छ के हो भने अब यो क्वेसन हामीले आयो, सरहरूले एन्सर दिनु टाइम पनि भएन। अब के हो भने मेरो आशा के हो भने यस्ता कुराहरूलाई पूर्ण रूपमा लिनु होला। तपाईँहरूले यस्ता कुराहरू ल्याउँदाखेरि पूर्ण रूपमा लिनु होला। काम गर्दा तपाईँहरूका सबै कुरा मान्छेले सबै राम्रो गर्छ भन्ने छैन, तर पनि के होइन यो अपूर्ण रूपमा चाहिँ आएर बस्नु, अब आएर निस्केर जानु भएको छैन, आएर उठेर जानु भएको छैन, तर के हो भने बस्नु मलाई लाग्छ सरले नीतिगत कुरा ल्याउनु भयो, कमसेकम हामीले त्यो मान्छेलाई सर तपाईँले एउटा प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, कमसेकम एकैचोटि सरलाई कति लाग्छ, हामी आज 12-13 जना छौँ होला सायद, हामी 15-20 जना होला I think. त्यो बाहेक हामी यहाँ अरू जवाब दिने, हामी जवाब खोज्ने, हामीले बुझ्न आएको 20 जना छौँ होला, अरू जवाब दिन बस्नु भएको छ, चाहे कार्यपालिका पालिका अध्यक्ष सदस्य सबै उहाँहरूले के के कुरा भएको छन् भन्ने कुरा त गरी साध्यै छैन। त गर्न भने त यो तपाईँले एक वर्ष एक दिन दुई दिन मलाई समय दिए, म एक दिन दुई दिन बोल्छु कि दुई दिन म आफै बोलिदिन्छु, म बुँदागत रूपमा सब म लेखेर म आफै टाइप गरेर तपाईँलाई प्रेजेन्टेसन गरेर देखाउँछु, यहाँ राखेर प्रेजेन्ट दुई दिन म लाएर प्रेजेन्टेसन म 24 घन्टा देखाइदिन्छु मैले। यति कुराहरू छन्, तर पनि के हो भने ती कुरालाई छोडेर राम्रा कुरातिर लाग्ने भनेर म राम्रो कुरा सुन्न आएको, यो त सुन्नै पाएन त मैले त। के के भन्नुभयो, यति बजेट करोड छुट्टियो, यति करोड चाहिँ यसमा संसाधनमा खर्च भयो, यति भौतिक विकासमा खर्च भयो, यति भएन, के हो के हो के हो के हो, डाँडे मेलोको डाँडे ताल नाटक जस्तै लाग्यो।